अहिले हामीले संविधान जारी गरिसके पछाडि सङ्घीयताको कार्यान्वयन, प्रतिनिधित्वको कार्यान्वयन लगायतका सबै कुराहरू जसरी हेर्दै हुनुहुन्छ, त्यो लोकतन्त्र भन्ने एउटा ब्रोडर फ्रेमवर्कमा राखेर त्यो हेरियो भने हामी कस्तो लोकतन्त्रको अभ्यास गर्दैछौँ जस्तो लाग्छ?
यो बडा जटिल प्रश्न हो। जटिल प्रश्न किन हो भने जुन धरातलमा उभिएको छ त्यही धरातललाई हेर्न पर्ने हुन्छ। आँधीको बिचमा बसेर आँधीको विवेचना गर्न सकिन्छ कि सकिँदैन जस्तो जुन किसिमको राजनीतिक, सामाजिक, आर्थिक परिवेशमा छौँ र जुन किसिमको हाम्रो भावनात्मक लगानी अथवा भावनात्मक लगाव यस परिवर्तनमा छ, त्यसले कहिलेकाहीँ के हुन्छ भने throwing baby with the bath water जस्तो। यो ठिक छैन भनौँ भने यत्रो आर्जेर लिएर आएको छ। अब बोलीचालीको भाषामा भन्यो भने दिनभरिको शिकार जस्तो भएको जस्तो लागेको छ मैले अहिलेको समय। त्यो किन हो भने कि हामीले जुन किसिमको व्यवस्थाको, जुन किसिमको राजनीतिको कल्पना गऱ्यौँ, 62-63को समयको कुरा गर्छु, त्यस समयको major vocation, major unifying force के थियो भने कि कसले कसका लागि बोल्छ, प्रतिनिधित्वको सवाल थियो जस्तो लाग्छ। पार्टीहरू त पहिला पनि थिए, तर पार्टीहरूले जसलाई रिप्रेजेन्ट गर्छु भने त्यसका लागि बोलिरहेको छ कि छैन जस्तो छ। पार्टी हुनुको परिभाषा पनि 62-63 पछि बदलियो जस्तो लाग्छ, किनभने मेरो झन्डा मुनि, मेरो रङ मुनि, मेरो सिद्धान्त मुनि गोटबद्ध भएर म तिम्रो प्रतिनिधित्व गर्छु भनेकोलाई चाहिँ त्यो वर्ग, समुदाय, अब साधारण भाषामा सिधै भनौँ महिला, जनजाति, दलित, सीमान्तकृत के भन्थ्यो भने तिमीले मेरो प्रतिनिधित्व गरिरहेको छैनौ, मेरो प्रतिनिधित्व मैले नै गर्नुपर्छ। हिजो सिद्धान्तले प्रतिनिधित्व गर्थ्यो, हिजो पार्टीले प्रतिनिधित्व गर्थ्यो, व्यक्ति र समुदायको प्रतिनिधित्व स्वयं उभिने जुन भयो त्यसले गर्दा पार्टी हुनुको अर्थ बदलिएको थियो। तर के थियो भने पार्टीहरू यति ऐजेरो जस्तो जड भएर बसेका रहेछन् कि यत्रो वर्षको परिवर्तनको सम्भाव भन्दा भन्दै पनि मलाई के लाग्छ भने 62-63को जुन आकाङ्क्षा थियो, जुन मतलब जनभावना लहर थियो, त्यसलाई केही ओठे रूपमा मात्रै, बाहिर देखावटी रूपमा, कस्मेटिक रूपमा मात्रै एड्रेस गरेको जस्तो मलाई फिल हुन्छ। किनभने संविधान कस्तो छ, कस्तो बन्यो बनेन, पर्फेक्ट हुन्छ हुँदैन भन्दा भन्दै ईश्वरले चाहिँ राम्रो बनाउँछु भन्दा भन्दै पनि मैले अपमान गरे होइन, ऊँट बन्यो भन्ने जुन परिभाषा छ, ऊँट पनि बन्न सक्छ, राम्रो पनि बन्न सक्छ, तर व्यवहारको दृष्टिकोणले कति लगाव छ, आफूले सिर्जना गरेको विषयमा अभ्यास कस्तो छ, त्यसप्रति कति माया छ या मोह छ भन्ने कुरामा संविधान बनेको भोलिपल्टैबाट तपाईँको जुन किसिमको सबैले चाहिँ एप्लिकेसन गर्न खोजे त्यसलाई खुकुलो बनाउने प्रयास गरिएन होइन। आफूलाई लागेको बेलामा सुगमताको निम्ति, कन्भिनियन्सको निम्ति विश्वको सुन्दर संविधान भन्ने, सुगम भएन भने भोलिपल्टबाट म सुधार गर्छु भनेर, त्यसलाई म परिवर्तन गर्छु भनेर लिएर जाने। ओनरसिप अहिलेको कन्स्टिट्युसनको र फेडरलिजमको मेजर क्वेसन के हो भने जसले गाडी घोडा हाँक्नु भएको छ, जो रथमा बस्नु भएको छ, उहाँहरूले यसलाई आफ्नो भनेर लिनुभएको छैन। जनताले देख्यो भने अहिले पनि उठिरहेको छ नि, जनताले के प्रश्न गर्यो भने उही त्यसो कुरा आउँछ, प्रश्न गर्ने तिमीहरू चुनाव गरेर पठाइसकेको छु, यत्रो प्रचण्ड म्यान्डेट छ। प्रश्न गर्नु अहिलेको समयमा सबभन्दा ठुलो कठिन विषय भएर आएको छ। तर जसले जिम्मा लिन पर्ने मान्छेहरू तिनीहरू जिम्मा लिइराखेको छैन। जस्तो सुकै परिपाटी लिएर आए पनि, व्यवस्था बनाए पनि, सङ्घीयताको नाउँमा हामी अगाडि बढ्यौँ, पहिचानको लागि उठेको आन्दोलन थियो, तर दोस्रो संविधान सभामा आउँदा यो भुत्ते भएर आयो। राजनीति सम्झौता होला, मुलुकको परिस्थिति होला, के होला, दोस्रो संविधान सभा, पहिलो संविधान सभा दुर्घटनामा पर्नु नै हाम्रो निम्ति सबभन्दा ठुलो दुर्भाग्य थियो। दोस्रो संविधान सभा आउनु गनिमत भयो, किनभने इन्स्टिट्युसन क्रिएट भयो। त्यो भइसकेपछि जे जस्तो संविधान आयो, अनेस्टली त्यसमा भनेका कुराहरूलाई लागू गर्ने प्रतिबद्धता नेतृत्वमा छैन। अहिले सबैभन्दा यो मुलुकमा कोही बेइमान छ भने म यस्तो मान्छे हुँ, मैले मेरो आधा जीवन राजनीतिक नेतृत्वको सेवामा बिताएको छु, म भन्दैछु हाम्रो राजनीतिक नेतृत्व सबैभन्दा बेइमान छ। सबैभन्दा बेइमान के छ भने यसले कुरा सुन्दैन, पर्फेक्ट कोही पनि छैन। संवादबाट, चर्चाबाट, छलफलबाट म एउटा व्यक्तिको रूपमा आज यहाँ बोलिरहेको छु, मसँग तपाईँ सहमत हुन सक्नुहुन्न, तर सुन्न सक्नुहुन्छ, छलफल गर्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। संविधानमा जे लेखिएको छ त्यसको कार्यान्वयनको पक्षमा यो भएन त्यो भएन भनेर भनिरहँदाखेरि, यो आलोचना गर्दाखेरि यसलाई भत्काउन खोजेको भन्ने जुन किसिमको वातावरण आइरहेको छ त्यसले त्यो अगाडि बढ्दै बढ्दैन, दुर्घटना पर्छ। एकातिर ओनरसिप नलिएको देखिन्छ नेतृत्वले, हेर्नुहोस् न, पुनर्सङ्केत भन्छ यो समायोजनको नाममा इन्भर्टेड पिरामिड भइसक्यो कर्मचारी। सङ्घीयता भनेको त तल जानुपर्ने हो, तर माथि भारी भइसक्यो। अधिकारहरू चाहिँ स्थानीय सरकारलाई प्रशस्त दिइएको छ भन्यो, तर सबै बिस्तारै तपाईँको फर्काएर लिएर आउँदैछ। भन्दाखेरि त्यो संविधानमा जेसुकै लेखिएको होस्, नेतृत्व इमान्दार भएन भने त संविधान काम गर्दैन रहेछ। चाहे जस्तो ब्युटिफुल तपाईँको फेडरलिजम जातीय नै लिएर आउनुहोस्, सङ्घीय अरू किसिमको जे मन लाग्छ तपाईँहरूलाई त्यो लिएर आउनुहोस्, तर तपाईँले टाढो पनि यो समाप्त भएको छ, तर बाँड्ने बेलामा तपाईँ आफ्नो थालमा मात्रै हाल्नुहुन्छ र आफ्नो सोच अनुसार मात्रै गर्नुहुन्छ भने त्यो चल्दैन। राजनीतिमा सबैभन्दा ठुलो हामीले आफ्नो समयमा सिक्नुपर्ने इमान्दारिता थियो, इमान्दारिताको खडेरी परेको छ। यसकारण best constitution in wrong hands, best भन्नेहरूको निम्ति ठिकैको कन्स्टिट्युसन हो भने पनि यसलाई अपरेटिभ गर्नु त छैन। एक साइकल पनि चल्न नसके हामी दुर्घटनाको कुरा गरेर आज बसेको छौँ। कृष्ण आर्दै छु, is a champion of federalism. म उतिको च्याम्पियन होइन, म फ्रेङ्कली भन्छु। तर के भने ऊ भन्दैछ नि यो त चल्दैन मान्छे। अब चलेन भने के आउँछ त फेरि उनीलाई सबभन्दा ठुलो समस्या हुने स्थिति देख्छु म। यस कारण के भने यो समाज हो, हामी बाँच्ने हो, हाम्रो समाज हो र हामीले के गर्नुपर्छ भन्ने लाग्यो भने आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी लिनु पर्यो, सिटिजनको रेस्पोन्सिबिलिटी। अब विभिन्न समयमा ठाउँमा काम गरे पनि अहिले नागरिकको मेरो अहिले सक्दो काम के हो भने ठिक भएको छैन भने ठिक भएको छैन भने ठिक भएको छ भने ताली बजाउने, तर ताली बजाउने ठाउँ धन्यवाद। अब यो अहिलेको सङ्घीयताको चर्चा, त्योसँग जोडिएको राष्ट्रवादको चर्चालाई हेर्दा अलिकता म एउटा कुरा मनमा पनि लाग्यो, पब्लिकली सेयर गर्दैछु। म क्लियर छैन तर क्वेसन हो, त्यही क्वेसनबाट अर्को बाटोतिर जाने प्रयास गर्छु। जब सङ्घीयताको विभिन्न मोडलहरू कृष्णजीहरूले लेख्न थाल्नुभयो, पोलिटिकल पार्टिजहरूले लिएर आए, विभिन्न मोडलहरूको चलिरहेको बेलामा सबभन्दा सुरुमा सङ्घीयताको कुरा गर्ने हामीले मधेसको सन्दर्भबाट गजेन्द्र बाबुलाई सम्झिनुपर्छ, धेरै अगाडि भए पनि मधेसले केही कारणबाट मधेसले सङ्घीयताको प्रश्न उठायो, तर मधेसले सङ्घीयताको प्रश्न उठाउँदा उठाउँदै पनि उसले आफ्नो क्षेत्रीयताको सन्दर्भबाट सङ्घीयतालाई हेऱ्यो। तर नेपाल हिस्टोरिकल रियालिटी पूर्व मेची पश्चिम महाकाली थियो। त्यसपछि माओवादीको एउटा मोडल आयो जहाँभरि उसले जातीयताको मोडल प्रस्तुत गर्यो। तर जातीयताको मोडल लास्टमा गएर कहाँ ठोकियो भने, म if I am properly remembering myself, कि त्यो तपाईँको सुदूरपश्चिममा छोयो। सबै ठाउँमा जातीयताको क्याटेगोरी लागू भयो, त्यसलाई डेभिएन्ट केसको रूपमा गयो। अल्टिमेटली होल सङ्घीयताको टेस्ट केसको रूपमा सुदूरपश्चिममा आयो। के के घटना भयो, कस्तो कस्तो भयो भनिरहनु पर्दैन। सुदूरपश्चिमले च्यालेन्ज गरेको जस्तो मलाई लाग्छ सङ्घीयताको जातीयताको मोडललाई, पोलिटिक्सको मोडललाई। टिकापुर त्यहीँ हुन्छ, आन्दोलन त्यहीँ हुन्छ, बिसौँ दिनसम्म त्यो एरिया चाहिँ बन्द हुन्छ। सङ्घीयताको प्रश्नहरूमाथि, मोडलको क्वेसनमाथि प्रश्न आउँछ, राष्ट्रवादको प्रश्न आउँछ, पहाड मधेस जोड्ने प्रश्न आउँछ। बडा इन्ट्रेस्टिङ टाइम छ कि एउटा मोडल युनिफर्म मोडल लागू गर्न नसक्ने, किनभने कन्स्टिट्युसन भनेको मोडर्निस्ट डकुमेन्ट हो, यसले पोस्ट मोडर्निस्ट इन्फाइनाइट पोसिबिलिटिजलाई रिकगनाइज गर्दैन। कन्स्टिट्युसन भनेको क्याटेगोरिजमा कुरा गर्छ, कन्स्टिट्युसन भनेको क्लासिफिकेसनमा कुरा गर्छ, तर पोलिटिक्स भनेको यो क्याटेगोरिजलाई डिफाइन गर्छ, नयाँ क्याटेगोरी एड गर्छ, पुरानो क्याटेगोरीलाई तपाईँको राख्छ। जस्तो भाषाको पोलिटिक्स हेर्नुभयो भने मैले बेला बेला भनेको छु, adding column and erasing column is act of politics. चारवटा भाषा बोल्थ्यौँ, 15वटा बनाउँ भन्यो भने पोलिटिक्स हो, हामी अर्को एड गर्छौँ, जोड्दै जान्छौँ। मैले बेनेडिक्ट एन्डरसन पढ्दाखेरि पनि सेन्सस एन्ड म्यापमा उनले त्यही कुरा गर्छन्। नेपालको सङ्घीयताको डिबेटको एउटा महत्त्वपूर्ण पक्ष भने we arrive at the federalist movement जस्तो छ। ओभर the years लामो डिस्कसन डेलिब्रेसनबाट भन्दा पोलिटिक्सको चाहिँ एउटा हर्ली बर्लीबाट हामी अराइभ गऱ्यौँ। हामीले यसलाई कन्फ्लिक्ट रिजोल्युसनको प्रोसेसमा लिएर गयौँ। एउटा आइडिया मान्छेले सबैले भनेको पनि हो, कन्स्टिट्युसन चाहिँ कन्फ्लिक्टको अथवा द्वन्द्वको निरूपणको एउटा महत्त्वपूर्ण दस्तावेज हो, तर पोलिटिकल इमेजिनेसनको दस्तावेज पनि त हो नि। कसरी यो सोसाइटी इभल्भ गर्छ भन्ने कुराको कल्पना पनि त हो नि। भन्दाखेरि मलाई लाग्छ कन्स्टिट्युसन मेकिङमा रेटोरिक ज्यादा भयो, इमेजिनेसन कम भयो कि कता कता त्यो पनि फिल हुन्छ। त्यसपछि के हो भने एकातिरबाट सुरु भएको जर्नी, फेडरलिजमको जर्नी सुदूरपश्चिममा अड्किन्छ, एक्सिडेन्ट हुन्छ, हामीलाई सबैलाई आँख बनाउँछ, देशै टुक्रिन्छ कि के गर्छ भनेर 10 थरीको कुरा हुन्छ। सडनली दोस्रो कन्स्टिट्युएन्ट एसेम्ब्लीमा आउने बित्तिकै सारा क्याटेगोरिजहरू पुरानो कन्स्टिट्युएन्ट एसेम्ब्लीका सबै कुराहरूलाई यथावत राख्ने भन्दा भन्दै पनि भित्रभित्र यथावत राखिँदैन। तपाईँहरूले एजेन्डाहरूको कुरा गर्नुभयो भने त्यसपछि के हुन्छ भने फेरि पुरानै मोडलको डेभलपमेन्ट डेलिभरीवाला, हुन त पर्फर्मेन्स डेलिभरीको कुरा चाहिँ कृष्ण आदेशले गर्नुभयो। अहिलेको सङ्घीयताको कामनामा एट्याक गर्ने मान्छे के छ, खै त्यो भएर केही गर्ने, केही डेलिभर गरेन भनिरहेको छ। डेलिभर गर्नलाई हामीले सङ्घीयता मागेकै होइन। मैले अघि नै भने रिप्रेजेन्टेसनको क्वेसन सेटल गर्नलाई हो, हिस्टोरिकल रिप्रेजेन्टेसनको ग्रिभेन्सेसहरूलाई होइन। त्यो भएको हुनाले मोडल डिसजोइन्टेड भयो जस्तो लाग्छ। हाम्रो चाहिँ कन्सिभ गर्दाखेरि रिप्रेजेन्टेसनल भ्यालुको लागि थियो, पोलिटिकल इम्पावरमेन्टको लागि थियो, पोलिटिकल इमेजिनेसनको लागि थियो। तर हामी अनफर्चुनेटली यो डेभलपमेन्ट भन्ने चाहिँ सबभन्दा कन्जर्भेटिभ आइडियामा अड्केछौँ। डेभलपमेन्टबाट अहिले बढेर समृद्धिमा गएको छौँ, कहाँ पुर्याउने हो मलाई डर लागिरहेको छ। त्यो समृद्धिसँग जोडिएको राष्ट्रवाद अझ डेन्जरस भएको छ, किनभने त्यसलाई च्यालेन्ज गर्नु हो भने तँलाई खाना लाउनु पर्दैन, तँलाई राम्रो बाटो चाहिँदैन, तँलाई चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँदैन। तर मेरो सोसल जस्टिसको क्वेसन, मेरो डिग्निटीको क्वेसन्सहरू ओझेलमा परेको समय छ। त्यसकारण बडा अनौठो छौँ। पोलिटिक्स कतातिर जान्छ भन्दा पनि यसले कसरी हेर्ने, यसलाई कसरी रेस्पोन्स गर्ने, अलिकता बढी कुरा गऱ्यो भने कता कता कुण्ठित भएर म यो बोलिराखेको छु कि जस्तो लागिराखेको छ। त्यस कारण यो सामूहिकता नेपाली पोलिटिक्सले कलेक्टिभनेस पनि लुज गरेको छ। हामी सबै एक एकजना इन्डिभिजुअल आहत प्राणी भएका छौँ। हामी साझा उसबाट चाहिँ धेरै पर भएको छौँ। एउटा सामान्य इक्जाम्पल दिन्छु। 1990मा सुमित्राजीहरू देखिरहेको छु, थुप्रै महिला आन्दोलनको कर्मीहरू देखिरहेको छु। 90sको दशकमै महिला आन्दोलनको एउटा भोइस थियो, प्रपर्टी राइट। त्यसपछि सेकेन्ड फेजमा आयो शरीरमाथिको सत्ता चाहिँ अधिकार, प्रजनन स्वास्थ्य सम्बन्धी अधिकार। त्यो महिला जो 90sमा सम्पत्तिमाथिको अधिकार, शरीरमाथि र चाहिँ सेक्स के भन्छ प्रजनन स्वास्थ्य प्रजनन सम्बन्धी अधिकार अथवा चाहिँ रिप्रोडक्टिभ राइट्सको कुरा गर्दै थियो, अहिले आएर नागरिकतामा अड्किनु परेको छ। पोलिटिक्स कहाँ पुग्यो होला? ऊ को हो, महिला को हो मेरो मुलुकमा परिभाषा गर्न सकिएको छैन, ऊ नागरिक हुन सकेको छैन। जब कि त्यही भएर मैले के देखेको छु भने पोलिटिक्स इभल्भ गर्नुपर्ने रहेछ। अनि कहिलेकाहीँ ऱ्याडिकल इमेजिनेसनले नयाँ दिन्छु भन्दा भन्दै पुरानो पनि जाँदो रहेछ, नयाँ पनि रहँदो रहेनछ। त्यस कारण मलाई ऱ्याडिकल पोलिटिक्ससँग डर पनि लाग्न लाग्यो। मेरो बहिनी अब नागरिकताको खोजीमा छ, जबकि हिजो भन्दै थिए कि म चाहेको बेलामा कन्सिभ गर्न सक्छु, मेरो सेक्सुअलिटी म डिटर्मिन गर्न सक्छु, मेरो प्रपर्टी बराबर छ भन्दै थिएँ। अब ऊ basic unit of analysis in constitution, कन्स्टिट्युसनमा ऊ के हो भन्ने कुरामा अड्केको देख्दाखेरि फेडरलिजम त धेरै परको कुरा हो। हामी को हौँ भन्ने कुराको पनि उत्तर यो संविधानले दिन सकेको छैन। त्यसकारण म दुखी छु।